दुर्गा आमाले खेलेको खेलमा सफलता हासिल गर्दै गएका छन्। दुर्गा आमाले जे जे सोचेका थिए त्यो पुरा गर्दै गएका छन्। दुर्गा आमाले मालतीलाई हतियार बनाएर आफ्नो काम सफल पार्दै गएका छन्। मालती रामको विरुद्धमा लाग्ने मान्छे झन् दुर्गा आमाले पैसा नै दिएपछि मालती नलाग्ने कुरै आएन। मालतीले साम दाम दण्डभेद भएर गरेर भए पनि रामलाई पागल नै बनाइसकेकी छे। दर्शकवृन्द, अब मालतीले गरेको काम सफल होला कि नहोला, राम गाउँ छोडेर गइसकेको छ। यता आफ्नै बाबा पनि भिलेन जसरी देखाइएको छ कि रामको पछाडि आफ्नै बाबाको हात त छैन। रामले दुःख पाउनुको पछाडि अनि रामको घरमा घर झगडा पार्नुको पछाडि आफ्नै बाबाको त हात छैन। पक्कै पनि यो देखाइएको भ्रम मात्र हुनेछ। रामको बाबाले पक्कै पनि सहरमा कसैलाई राम आउँदैछ, अब रामको सुरक्षा गर्नुहोला भनेर सन्देश दिएको हुनुपर्दछ। तर दुर्गा आमालाई पत्ता कसरी लगाए राम सहर जाँदैछन्, गाउँ छोड्दैछन् भन्ने कुरा यता रहस्यमय भएको छ। अब रामको बाबा र दुर्गा आमाबीच संवाद भएको जसरी देखाइएको छ, पक्कै पनि यो कुरा रहस्यमय नै रहनेछ। दर्शकवृन्द, अब दुर्गा आमाले के गर्लान्? दुर्गा आमाले अब शक्तिलाई र विशाललाई सहर पठाउनेछन्। रामको मृत्यु गर्नको लागि, रामलाई मार्नको लागि आफ्ना भरौटेहरूलाई पठाउनेछन्। तर रामलाई सजिलै मार्न कहाँ सकिन्छ र रामले कसले यो गेम खेलिराखेको छ भन्ने कुरा पत्ता नलगाएर हो। आफूमाथि कसैको आँखा लागेको छ भन्ने कुरा थाहा पाए भने पक्कै पनि रामले खोजी नीति गर्नेछन्। तर एउटा कुरा मैले बुझिनँ, रामले मालतीको कुरा कसरी पत्याउन सके? त्यति ठुलो पतिव्रता नारी कमलाप्रति रामले किन विश्वास गर्न सकेनन्? कमलाको विवाह अन्त्य हुन्छ भनेर कार्ड लिएर आएर दिँदैमा राम किन रोकिए? रामले रोकिन हुनु थिएन, राम कमलाले लिन जानै पर्ने थियो। एकपटक कमलाको घरमा पुगेर कमलालाई भेटेर लिन आएको भनेको भए रामको के जान्थ्यो? आज राम पागल जस्तै भएर सहर पस्नुपर्ने बाध्यता आउने थिएन। यो सब रामकै घमण्डको कारणले भएको हो। जाबो मालती जस्तो रामको कहिल्यै हित नचाहने मान्छेले घरमा आएर कुरा लगाउँदा नै रामले पत्याउनु कति ठुलो गल्ती गरे। उता मुनालाई पनि केटासँग पठाए, यता कमलालाई पनि केटासँग पठाए। राम एक्लै बसेको बेलामा रामले सोचे यो कमलाको विवाह यो केटासँग भइसक्यो रहेछ भन्ने कुरा। कमलालाई पागल जस्तो भनेर त्यहाँबाट लखेटिदिए। यता मुना पनि केटासँग फुलमाला लगाएर आएकी थिए। मुनालाई पनि नबोली जाने भनेर रामलाई सोद्धा मुनालाई लौरो लिएर लखेटिदिए। राम बिचरा मुनाको र कमलाको विवाह भइसक्यो भन्ने कुराले झन बढी टुटे। एकपटक सोधेनन् त्यो केटा को हो भन्ने कुरा, न कमलालाई सोधे न मुनालाई सोधे। सबै भ्रम नै भ्रममा भ्रम फैलियो।
न कमलाले रामलाई सोध्न सके, न रामले कमलालाई, न मुनाले रामलाई सोध्न सके, न रामले मुनालाई। यो सबै कुरा अज्ञानमै भइराखेको छ। एकले अर्कासँग कुरा नगर्नाले आज झन बढी रामले दुःख पाइराखेका छन्। यता मुनालाई पनि थाहा छैन आफ्नो श्रीमान बनाएर पठाएको कुरा, उता कमलालाई पनि थाहा नै छैन यो नयाँ व्यक्ति आफ्नो श्रीमान भनेर पठाएको कुरा। यता रामलाई भड्काइरहेका छन् कमला र मुनाको श्रीमान यही हो भनेर, तर रामले बुझ्न नै चाहेनन् कुरा के हो भन्ने नै। यता मुना र कमलाले शङ्का गरिसके, पक्कै पनि हाम्रो परिवारमा कसैको आँखा लागिराखेको छ, नत्र यति ठुलो समस्या नआउनु पर्ने थियो भन्ने कुरा। तर आफ्नै आमाले यस्तो गर्छन् भन्ने कुरा कहिल्यै सोचिन मुनाले, किनभने दुर्गा आमालाई पहिला नै रामले सुधारिसकेका थिए। तर दुर्गा आमा सुध्रेको जस्तो नाटक गरेका रहेछन्। अब दुर्गा आमाले यस्तो खेल खेल्लान् भन्ने सोचेका थिएनन्। अब सोच्नुपर्ने दिन आएको छ कि रामलाई दुर्गा आमाले मार्ने नै विचार गरेका हुन् त। यो कुरा असम्भव हुनेछ जब रामलाई मार्न शक्ति र विशाल जानेछन्, तब बुझ्नेछन् यो सब दुर्गा आमाले खेलेको खेल हो भन्ने कुरा। रामलाई मार्न त्यति सजिलो छैन। रामलाई बचाउनको लागि रामका मित्रहरू पक्कै पनि आउनेछन्। रामको बाबाले रामको मित्रलाई पक्कै पनि फोन गरेर भनेको हुनुपर्छ। मलाई यस्तो लाग्दैन कि रामको शत्रु नै रामको बाबा हुन् भन्ने कुरा, तर देखाउनलाई यस्तो देखाइएको छ कि आफ्नै बाबाले रामको पछाडि छुरी हान्दैछन् भन्ने कुरा देखाइएको छ। तर यो सब असम्भव कुरा हुन् भन्ने मलाई लाग्छ। रामको बाबाले पक्कै पनि रामलाई बचाउनको लागि, रामको राम्रो होस् भन्नको लागि सहरमा कसैलाई फोन गरेर सहर आउँदैछ, रामको ख्याल गर्नुहोला भन्ने कुरा भनिएका हुनुपर्दछ। त्यही बेला त दुर्गा आमाले पनि राम सहर पस्दैछन्, अब रामलाई मार्नुपर्छ, केटा हो बाहिर निस्की भनेका छन्। एकै समयमा भनेको हुनाले रामको बाबाप्रति नै शङ्का जागेको हो, तर रामको बाबाप्रति शङ्का मात्र जागेको हो। रामको बाबाले यो कदापि गर्न सक्दैन, आफ्नै छोरामाथि यति ठुलो घात पक्कै पनि बुढो भएको बाले गर्न सक्दैनन् भन्ने मलाई लाग्छ। अबको भागमा रामले लडाइँ लड्नु पर्नेछ अनि कसले यो गेम खेलेको छ भन्ने कुरा पत्ता लगाउनु पर्नेछ। अनि कमलालाई र मुनालाई घर फर्काएर आफू पनि घरमै बस्नु पर्नेछ। फेरि पहिलाको जस्तै राम, कमला अनि मुना भएर बस्नु पर्नेछ। यता रमेशले पनि रामलाई साथ दिनु पर्नेछ, रामको पछि को लागेको छ भन्ने कुरा पत्ता लगाउनको लागि। अनि रमेशको पनि विवाह गराइदिनु पर्नेछ भन्ने मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ, दुर्गा आमाले खेलेको खेल सफल होला कि नहोला? अबको भागमा रामले दुर्गा आमाको खेल असफल पार्लान् कि नपार्लान्? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।